यहाँनिर चाहिँ यस्तो झर्ना रहेछ। माथिबाट परबाट हेर्दा चाहिँ माथि। अनि यसरी यहाँनिर मात्रै देखेँ मैले यो उसमा चाहिँ।
ओइ यही हो, यही हो रे, ओइ सैला यही हो रे।
हो हो यही हो, ट्रेनिङ गर्ने ठाउँ जस्तो छ। केटाहरू आमा
कहाँ फर्केको केटाहरू?
ल हेर्नु यहाँ बाटो कस्तो दामी छ। यहाँनिर चाहिँ यो खेल्दै रहेछ क्या, यो के भन्छ बेसबल। कस्तो खतरा छ म त गएर आमा डेन्जर लाग्यो मलाई त यो गेम त। ल यहाँदेखि हान्छ क्रिकेटको जस्तो कुद्नु पर्दो रहेछ हौ। सर खै यहाँनिर चाहिँ अब तलबाट अहिले आउँदा खिचौँला न, तलबाट टक्क होइन आएर बलले लाग्छ भनेर होला। यो चाहिँ यसरी बाहिर सेफ छ, माथिबाट पनि सेफ छ। कति धेरै याद गरेको क्या सानो सानो कुरामा पनि। बाफ्रे। र बाटो चाहिँ यहाँ कार्पेटै ओछ्या जस्तो छ त हौ। हेर्ने मान्छेहरू यस्तरी 120 मिटर। तर यो त उसमै खेल्ने रहेछ नि त होइन, धुलोमा। बाफ्रे।
के पर्थ्यो घर त्यस्तो मजाले?
त्यो ग्लोभ्समा नि च्याप्प क्या, यस्तो ग्लोभ्समा च्याप्पसम्म।
त्यो त धुलोमा त डह्रो हुन्छ होला त्यो बल त।
अनि कुम्ता डर हुँदैन, अनुहारमा त लगाएको हुन्छ जस्तो मास्क छ। यहाँसम्म हेर्नु न, यो किन बनाएको थाहा छ तपाईँलाई?
किन भन?
तलको डल्लो आएर उछिटेर लाग्छ भनेर यो उँधोपट्टि सेभ गरेर यत्रो नेपालको पुल बनाए जत्तिकै छ।
ओइ नारदासान जाने बाटो त यतै देखाएको देखाउनु त।
अनि हामी चाहिँ
त नारदासान त उता थियो त, हामीले हेर्दा त
टक्क जाँदैछ।
यता त थिएन हौ।
बाटो क्या क्लिन छ क्या।
नारदासान मन्दिर त नभए
यतापट्टि पताइहरू पनि छ अनि बाँसहरू यस्तो छ।
कहाँ नारदासान?
यो चाहिँ बाँस, यस्तो खालको बाँस हुँदो रहेछ। यी हाइरानै भनेको छिर्न मनाइ छ। अब यहाँ आइयो, अब यता जाने हो कि यता जाने हो थाहा छैन। यहाँ हेर्नु त हो, ल रुख पनि कस्तो मिलाएर राखेको क्या, फेरि यत्तिको चाहिँ हुनुपर्छ क्या। यता चाहिँ जङ्गल त यस्तै हो। बाँस चाहिँ नेपालमा यस्तो बाँस मैले देखेको छुइनँ, यहाँ चाहिँ अर्कै खालको हुँदो रहेछ। साथीहरू यता हिँड्दै हुनुहुन्छ, म चाहिँ यता हिँड्दैछु। तर जुनै पनि ठाउँमा क्या सबै थोकको पुऱ्याएको क्या। अब सानो ऐना
成田山はこのままこの道まっすぐ行ってもらって、成田山でした。はい。このまままっすぐ行ってもらって、でそうすると中にちょっと門があるんで、その中にでっかい塔みたいなのがあるんで、そこ入ってもらったら、ずっとあとはもう普通に道なりに行っていけば成田山。とりあえず今
यति हेल्पफुल हुन्छ यार यिनीहरूले। यहाँ आएर देखाइदिन्छ घुरेर।
この先にちょっと入り口がある、ちっちゃい入り口があるんで、そこ入ってもらえれば、あとは。
道なりに行けば、成田山の方出れるんで、そっち行ってもらえれば。
はい。
ここから何時間ぐらいかかりますか？
あ、そんなに時間かかんないです。もう歩いて10分15分くらいかな。そんなに時間かかんないです。
はい、ありがとうございました。यत्तिकै चाहिँ दिनुपर्छ क्या। नेपाली हुनु भने मलाई यताको बाटो उता हो भाइ, कहाँ हिँडेको भनिदिन्थ्यो। अब भयो। अब यहाँदेखि ए यहाँ रहेछ।
फेरि बित्तिमा 120 मिटर भन्यो, ओह्रालो रहेछ अरे कि। पानी यहाँ हेरेर भ्लग गर्नु नि फेरि यो पर्यटक एरियाहरू पनि हुनसक्छ नि।
ल हामीले खोजेको मोबाइल पनि आइसक्यो। ए कति चाहिँ माया गरेको क्या यो प्राकृतिकलाई चाहिँ यिनीहरूले। आमा पुरै जताततै क्या रुखहरू जता जस्तो सुकै होस् ए बाल भएन उनीहरूलाई छोडिदिने क्या। अब हेर्नु त यहाँ आमामा क्या दामी रहेछ यार। ओ my God.
अब हामी छिर्को पुग्नु लागिसक्यो।
ओए फोटो खिच्न नपाइने भन्ने छैन। यिनीहरू चाहिँ विदेशी खैरेनीहरू हो। यसरी घुमाउन ल्याउँदो रहेछ क्या। बाफ्रे, दामी।
छिरेको त थाहा हुन्छ छिरेको।
ल फोटो खिच्न पाइने रहेछ। यता चाहिँ यस्तो छ, यता यस्तो, अनि यता यस्तो दामी।
नेपालीहरू नि यो
हुनसक्छ।
यता छ यस्तो।
क्यामेरा मार्नु एकछिन फोटो खिच्नु यहाँ।
अब फाइनल्ली यता म देखाउँछु है कस्तो छ मन्दिर। बाफ्रे।
कुन चाहिँ हो नेपाली होइन भनेर हातेको चाहिँ यो बिचको कि तलको?
यहाँनिर
यता छिरेर यता आउनुहोस् है।
मेन मन्दिर भनेको यहाँ।
यहाँ जाउँ होइन, अहिले यहाँ छौँ, यहाँबाट झरेर हामी यहाँ जाउँ। यहाँदेखि यता तल घुमेर यहाँदेखि यता गएर यता घुमेर यहाँबाट यहाँ निस्कौँ है।
त्यो टन्नै हिँड्नुपर्छ, त्यहीँबाट झरेको हुनु भइहाल्थ्यो नि।
यो अघि आएको बाटो होइन यो?
हजुर
यो आएको बाटो
ओके।
आएको बाटो थाहा छ मलाई पनि। आएको बाटो त बिर्सिँदैन नि म।
ल
आज परेपछि
यहाँ चाहिँ हाम्रैतिर हिँड्ने जस्तो अनुभव भयो ठ्याक्क।
त्यो मैले यसरी लेखेको त।
यहाँ चाहिँ छेउछेउमा चाहिँ अब यो चियाको बोट जस्तो छ,
कपल्सहरू आउने ठाउँ रहेछ यो त।
तिमी र म नि कपल्स नै हो त भाइ।
कपल्स आउने ठाउँ गरिरहेको हुन्छ।
अनि यस्तो राम्रो हुँदो रहेछ।
सफा गर्ने हुँदैन यहाँनिर।
यहाँनिर चाहिँ हाम्रो आरआर गार्डन जस्तै रहेछ। यतापट्टि यो के को बोट हो यस्तो दामी तरिकाले होइन। अनि हाम्रो साथीभाइहरू यस्तो छ। यहाँनिर यो के हो यस्तो बिचमा दामी फुल छ। अनि यो बिचमा अघि माथिबाट देखाएको। अनि यहाँ चाहिँ कोही बिटहरू लिएर आउने ठाउँ रहेछ भनेको उयोहरू।
जानु फोटो खिच हौ, त्यो भिडियो ल्याउनु
अनि माथि मन्दिर चाहिँ यहाँबाट यस्तो देखिँदो रहेछ दामी।
यहाँबाट पनि दामी देखिँदो रहेछ।
तर यो मेरो क्यामेरामा अलिक भने जस्तो नआएर खतम भयो, तर दामी छ है मन्दिर चाहिँ। ल यहाँ छ। यहाँ चाहिँ यस्तो छ। अनि जङ्गलहरू यस्तो छ, खोलाहरू। अनि टक्क हामी चाहिँ म चाहिँ अहिले चस्मा लगाएको, यता अँध्यारो पो देखिएर खोल्दैछु।
जानु
यहाँनिर यस्तो राम्रो राम्रो रुखहरू छ, खोलाहरू।
जानु
हाम्रो साथी
खोलाको बाटो गाइड्स अरे क्या।
यो खोला चाहिँ ठ्याक्कै हाम्रो घरपरतिरको खोला जस्तो छ। ल ठ्याक्कै है, ल ल सेम टु सेम।
हो रहेछ त।
ल
ठ्याक्कै यस्तै ल्याएर रहेछ होइन।
सेम हौ, बग्ने नि यस्तै, खोलो नि यत्रै।
तर यस्तो यस्तो बाटोहरू चाहिँ यस्तोहरू चाहिँ छैन, यस्तोहरू चाहिँ छैन।
यहाँ त बबाल आयो त अनि।
सट्ट यसरी गएर तलतिर पोखरी छ। हामी अब त्यतातिर जान्छौँ। अनि यहाँनिर चाहिँ विदेशबाट पनि आउनुहुँदो रहेछ हेर्नुको लागि।
त्यो रुखमा फोटो खिच्न आउँछ कि हो?
हेर्नु न रुख कत्रो छ, कस्तो सुरिलो क्या फेरि बाँसुरी जस्तो।
अनि सल्लाह सुरिलो हुन्छ त हौ।
ए सल्लाह हो यो। यहाँदेखि भित्र नछिर्ने भनेर यसरी छुट्याएको छ।
माथि मन्दिर छ नि त्यहाँ जानु।
अनि यहाँ चाहिँ यो चाहिँ सट्ट यसरी गर्दै गर्दै गएर। तर होइन एउटा कुरा भन्छु ल, तर हाम्रो छेउको खोला यो खोलाभन्दा चाहिँ सङ्लो छ नि फेरि।
भन्नुहोस् हजुर। होला होला, मलाई पनि त्यस्तै लाग्यो। ओइ हामी यता हामी रङ दिशा आयौँ केटा, लोकेसन
अनि यसरी पार्क बनाइदिएको हो।
रङ दिशा आयो।
यता होइन केटा, हाम्रो बाटो
अँ यता जाउँ।
हामीमा जानुपर्ने माथिपट्टि होइन,
ल जाउँ।
यहाँसम्म पुरा फर्कनु न।
यो बार लगाएको छ तारको, यहाँभन्दा भित्र जान पाइँदैन।
अहिले चाहिँ कविता पनि मन पऱ्यो जस्तो।
यहाँनिर चाहिँ माछाहरू ल हेर्नु, यहाँनिर सेतो माछा थियो देख, हो रातो।
यहाँ रातो माछा देखेनौ?
कालो
ओ मा
सेतो कालो
ल हेर्नु कत्रो छ माछा। त्यहाँ अर्को पनि आउँदैछ। हो यो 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 चाहिँ टक्क यस्तो खालको छ
बुढाबुढी होला है दुइटा, यो दुइटा बुढाबुढी होला है।
माछाहरू चाहिँ यस्तो छ। त्यहाँ कालोहरू पनि रहेछ नि त।
मान्छेको बोली सुन्छन् कि क्या हो, यहीँ मात्रै भेला भयो त।
अँ होला, चारा हालिदिन्छ होला नि।
मरिगए कतिको गएको छ?
खै सबैतिर यसरी टक्क। यहाँनिर चाहिँ आफ्नो आफ्नो जोडीहरू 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 लिएर आउने ठाउँ रहेछ।
के गर्नु पछि हामी साइडमा आउनु त यहाँ होइन।
अनि यसरी जोडी लिएर आउने अनि टक्क। तर केटाहरू एक्लै एक्लै नै हुँदो रहेछ। अनि यस्तो सानो नानीहरू कुखुरामा, नेपालमा त कोक्रो भन्छ नि त होइन, कुखुरामा पुरा गुड्काउँदै गुड्काउँदै लिएर आउँदो रहेछ क्या
अरे फेरि यो भानुले चिन्दैछैन यो।
जापानमा पनि।
के कुरो छ त?
सल्लाह रहेछ नि।
सल्लाह
ढुङ्गै होइन र यो त, नेचुरल
उफ, त्यहाँ हेर्नु त केटाकेटी लिएर आएको यार।
नेपाली जस्तो।
ल कहाँ छोड्दैन हिँड्न आँटेको त बजीले फेरि। अनि ठाउँ ठाउँमा यसरी बस्ने ठाउँ बनाइदिएको, दिमाग चाहिँ लगाएकै हो, यहाँभित्र नपस्नु भनेर त्यहाँनिर लगाइदिएको छ। साथीहरू चाहिँ धेरै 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 खुसी हुनुहुन्छ। यत्तिको खुसी बनाउने साथीहरू चाहिँ चाहिन्छ कि। अनि यहाँनिर चाहिँ यसरी छ, के हो थाहा छैन। अब यो सायद अब होला केही। अझ प्रायः जापानमा घरहरू चाहिँ अलिकति उचालेर अनि त्यहाँदेखिमा त्यो उ गरेर बनाएको हुँदो रहेछ। अरे हामी जाने कता हो?
बस्नु उनीहरूलाई क्या तलबाट यहाँबाट ढाँगेबाट निकाल है, ढाँगेबाट निकाल है।
बाफ्रे, यहाँनिर चाहिँ केटाहरू फोटो खिच्दैछ, फोटो खिच्ने पोजहरू। यहाँ चाहिँ के रहेछ ल, यसो हामी हेर्न जाँदैछौँ।
मेरो पनि
ल थेपेसाङको फोटो। अब खै यता जानेर हेरौँ के छ।
What's this? Oh my god.
धारा होला सायद, केही छैन नि।
बर्खामा राम्रो हुन्छ होला यहाँ, पानी
ए सायद यो माथिबाट चाहिँ पानी आएर यो झर्ना होला क्या मेरो विचारमा चाहिँ।
के गर्ने होला यो?
पर्दा राम्रो हुन्छ होला क्या यहाँ।
केही छैन खै।
कस्तो दामी के छ
यो माथिबाट यस्तो एकछिन
ए
सीमा हाई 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 हाई।
उता भाइ
ल
भाइ फोटो खिच न, ह्यान्डसम दाइको
साथीहरू हेर अब। ल छिटो छिटो पालो दिउँ न केटा।
खिच्यो सम्झा चस्मा लाउन के सब सिम्पल गरी मा गोठै त खिच्छ।
अनि यसरी यहाँबाट उँभो जाँदैछौँ हामी। यहाँनिर राम्रो रहेछ जस। अनि यसरी
जान्छन् त्यो भिडियो र फोटो खिच्दाखेरि क्या 1 2 3 भन्ने क्या, अनि त्यही स्क्रिनसट लिने।
हाई स्क्रिनसटै चाहिँदैन नि, यहीँबाट फोटो खिच्नु मिल्छ नि भिडियो गरेको बेला।
भिडियो गर्दा पनि मिल्छ। सोचोमा
यहाँनिर ए के हो,
डेन्जरको खै, डेन्जर जोनको खै के हो? जापानिज आउँदैन हजुर।
यहाँदेखि बन्द,
यहाँदेखि माथि बन्द होइन, मान्छे आइरहेछ।
अनि नजानु भनेको छ त के भनेको?
खासै मान्छे हिँडेको जस्तो छैन यो बाटो त।
के को चिन्ह हो थाहा छैन।
यताबाट चल्दिनँ अब।
ए चिप्लो,
आके मासले अमेरिका गोजाइमास लेखेको छ यहाँ त, के लेखेको छ? रात जाने पाउँछ होला क्या।
पाउँछ कि तर निस्कौँ भने कि
यहीबाट त माथि मन्दिरको यता निस्किन्छ क्या, ठ्याक्कै अघि मैले म्याप हेरेर आएको उता।
ए हो, ए त्यहीँ छ नि, जाउँ।
आएर नाइदिएको कुदा
छैन हैरान आइदियो त छैन।
आयो माथि मान्छे आइरहेछ, आएर नआइदियो कि जेसुकै नआइदियोस्।
यी चाहिँ यी इदे कुरा छ।
हामी चाहिँ सबै आधै आधै खालको पऱ्यो होइन। आधै त के भने भर्खर आएको, अनि भर्खर आएपछि अनि केही बुझिँदैन, अनि केही नबुझेपछि
आँखा डेढो पारेर
अनि केही नबुझेपछि खान्जी बुझिँदैन नि त मेन त।
सेन्टिमेन्टल भनेको के हो?
सेन्टिमेन्टलै थाहा छैन खोइ,
सेन्टिमेन्टल भनेको के हो?
त्यो ठुलो मन्दिर
सेन्टिमेन्टल।
कुन यो यो होला है।
त्यो छोरा हो कि छोरी हो कि
कहाँ?
यो के त्यो ठुलो ठुलो मन्दिर
भाले पोथी होला नि। फाइनली गाइज हामी मन्दिर टुप्पीमा पुगिसकेको अवस्था भन न, भान्छन् के भ्लग बनाउँछ यार।
हामी चाहिँ त्यो अघि ठुलो मन्दिरको
तिमी जस्तो साइको हुँदैन नि त सबै।
यो वल्लो साइडमा फोटो खिच्न पाइन्छ कि पाइँदैन यहाँनिर?
टुप्पीमा पो अरे, मन्दिरको टुप्पीमा पुगिसक्यौँ पो अरे।
केटा हो अलिकति हेरौँ
खै थाहा छैन यार, केही थाहा छैन।
ल कसैले खिच्नु यताबाट होला हौ राति।
यहाँ हाम्रो हजुरबाउ बसिराख्नु भएको छ। यो चाहिँ खतरा मान्छे हुनुहुन्छ होला, गड होला है
बुद्धिस्ट
हामीसामा। जापानको मान्छेले कसले भने बिहे गर्दैन भनेर हेर यहाँ छोराछोरी
ऊ देख्नु भयो नि त्यहाँ पर उयो गरेको क्रसमा
दामे
त्यहाँ हान्न दामी
बसन्तीहरूले भएर खाँदै थियो क्या यस्तो पानी कहाँ
पानी उगाएर खाने ठाउँ यहाँ। ल यो चाहिँ हो क्या मन्दिर, मेन मन्दिर यहाँनिर नै छ। यो चाहिँ त्यो विशाल ठुलो छ क्या, यो माथिकै छ होला हाम्रो चाहिँ लगभग घरको 2-3 तला जति। अनि यो आफ्नो उयसहरू लेखेर यहाँ टाँसाउने हो यो चाहिँ। खोइ
गौतम बुद्ध
त्यत्रो आँखा देख्न यहाँ
के चुसेको अघिदेखि चस्माको दाँत चुसिया छ चुसिया छ।
देख्यौ?
देखेँ बुद्ध बनी नेपाल। यति कुरा चाहिँ फेरि थाहा छ, अरू थाहा छैन। ओमी पूजे
होतके सामा सामा चाहिँ सामै गाँचेको रहेछ।
खोइ
खामी सामा र होतके सामा क्या।
कस्तो हो त उइसा भनेपछि के हो?
Buddha watch is one. Buddha watch is one Nepal.
कुन मन्दिरमा जान्छु कुन मन्दिरमा।
कति हिँड्दो रहेछ।
यहाँबाट चाहिँ यो चाहिँ अब अशक्तहरूलाई यस्तोहरूलाई जान सक्ने यो चाहिँ के भन्छ यो मैत्री खालको बाटो,
यस्तोमा चाहिँ फोटो खिच्नुपर्ने केटाहरू।
व्हिलचेयरबाट पनि टक्क जान मिल्ने ठाउँ हो क्या यो चाहिँ।
गार्डनतिर होइन,
सट्ट गार्डन चाहिँ यस्तो राम्रो छ।
यो खालको बाटो त हस्पिटलमा मात्रै हुन्थ्यो, यहाँ पनि रहेछ तर यार। यो व्हिल चेयरहरू आउने बाटो हो क्या।
हामीले अर्थहरू देखेको छैन है।
अहिले चाहिँ हामी फर्किँदैछौँ। अनि सट्ट फर्किँदा फर्किँदै अब यस्तै रहेछ मन्दिर, अनि पार्कहरू पनि रहेछ दामी। अनि मान्छेहरू पनि शिष्टाचारपूर्वक हिँड्ने, अनि अब सबै थोकको क्या ठ्याक्क नियममा ठ्याक्क बस्ने क्या। यहाँनिर हेर्नु न कस्तो यहाँनिर हो, भित्र छिर्नु पाइँदैन, यहाँभित्र जङ्गलभित्र त्यो ऊभित्र छिर्नु पाइँदैन। बास चाहिँ यो हो। अनि हामी चाहिँ घुरिसकेका छौँ। यो चाहिँ बेसबल है होइन, यो परबाट कस्तो डाइरेक्ट हान्छ क्या, दुख्दो रहेछ हात बेसबल।
नो बल होला नि त। बाजे आयो बाबा। कुन कार्य भनेर एडमिसन चेन्ज।
नेपाली केटैहरू पो होला।
यहाँ यो ठाउँमा चाहिँ अघि गाडीहरू कति धेरै ट्याप्पै थियो सबैभरि। अनि के को गाडी होला भनेको यहाँनिर चाहिँ म्याच हुँदो रहेछ क्या, अघिको त्यो याक्युको बेसबलको। अनि त्यो म्याचमा चाहिँ अनि हार्ने जति गइहाल्ने, नहार्ने जति खेल्ने, त्यस्तो हुँदो रहेछ। अनि त्यही रहेछ। अनि अहिले चाहिँ छैन, अलिअलि मात्रै छ। उपर एउटा कार बोकेको गाडी गयो, यति लामो कारै कार बोकेको गाडी गयो, तर कस्तो नछोपी बोक्दो रहेछ। केटाहरू के भन्दै हिँड्दैछ।
त्यो बनायो होला नि त नि त्यो।
तर जापानमा के मैले एउटा कुरो चाहिँ यसो अनुभव गरेको, धेरै चाहिँ होइन केटीहरूले ड्राइभ गरेको देखेँ क्या केटाहरूभन्दा धेरैजना चाहिँ। इरिगुची चाहिँ यता रहेछ, हामी पनि यतै हो जानुपर्ने, तर मान्छे चाहिँ जान मिल्ने रहेछ। यो बाजेहरूलाई अघि हामीले सोधेको थियौँ नि त, यता हो कि बाटो कता हो भनेर, अनि यतै रहेछ। कति ठुलो क्या पार्किङ एरिया। अनि हामी गएर सपिङ गर्ने चाहिँ ऊ त्यो देखिएको यो सुपर मार्केटमा हो।
नेपालमा भए।
तपाईँहरू पनि यस्तै भिडियो हेर्नुको लागि चाहिँ मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you, thank you. Like share subscribe गरिदिनु है। अब म चाहिँ खासै भिडियो नै राम्रो बनाउन जान्दिनँ, खिच्नै जान्दिनँ, मोबाइल पनि राम्रो छैन, अब यस्तै छ होइन। अब के भन्छ, माइन्ड नगरिदिनु होला। Thank you.